धेरै पानी खाएनौँ, थोरै पानी खायौँ भने पनि त्यसले पनि हाम्रो यौनाङ्ग बढी गनाउँछ, पुरुषको पनि स्त्रीको पनि। महिलाको योनि पनि पुरुषहरूको जस्तै बढीभन्दा बढी छोपिएको अङ्ग हो। अब यसको केही रोकथाम छ त भन्ने कुरा आउन सक्छ, निश्चित रूपमा छ। योनि बाहिरका रौँहरूलाई के गर्ने त? यो प्रश्नको बारेमा धेरै चर्चा उपचर्चा, यसको बारेमा यसलाई काट्नुपर्छ, यसलाई सेभ गर्नुपर्छ भन्ने अनन्त चर्चाहरू भएको मैले पाएको छु। फोहोर मैला भयो भनेदेखि हाम्रो शरीरका अन्य भागहरू पनि गनाउँछन्, तर यौनाङ्ग अरू भागभन्दा बढी किन गनाउँछ त? यो बारेमा मैले आजको यो भिडियो केन्द्रित गरेको छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम, फेसबुकको लागि सानो सानो भिडियोहरू बनाउँछु, तर युट्युबको लागि भने अलिकति विस्तृत रूपमा व्याख्या गरिएको भिडियोहरू बनाउँछु। यो युट्युबमा बनाएको भिडियो यौन स्वास्थ्यबारे जान्न चाहने व्यक्तिहरू, कतै पढ्दै गरेका अथवा यसको अध्ययन गरेर आफ्नो मस्तिष्कलाई अझ बढी यसबारे संवेदनशील बनाउन चाहने व्यक्तिहरूको लागि उपयोगी हुन सक्छ। हाम्रो काछ भाग जुन हो, त्यो काछको भागमा एपोक्रिन ग्ल्यान्ड भन्ने ग्रन्थीहरू रहेका हुन्छन्, जसले बाक्लो खालको पसिना निकाल्छन्। शरीरका हाम्रा अन्य भागहरू जस्तो ढाड भयो, पाखुरा भयो अथवा अनुहार भयो, त्यहाँ पातलो खालको पानी जस्तो वाटरी पसिना निस्किन्छ भने हाम्रो काछको भाग भयो, अण्डकोषको छाला भयो, त्यहाँबाट एपोक्रिन ग्रन्थीहरू मार्फत बाक्लो खालको पसिना निस्किन्छ। अब त्यस्ता किसिमका जुन सेलहरू जुन अण्डकोष वा काछबाट निस्किन्छन्, त्यसलाई हाम्रो बाक्लो पसिनाले अरूलाई भन्दा बढी कुहाइदिन्छ। खास गरी त्यस्तो व्यक्तिमा त्यो पसिनाले ती मरेका कोषहरूलाई कुहाउने सम्भावना बढी हुन्छ, जहाँ हामीले चाहिँ बाक्ला कपडाहरू लाएर त्यसलाई धेरै छोपेर राख्ने गर्छौँ। हामीले यौनाङ्गहरूमा अन्डरवेयर लाउँछौँ, त्यो अन्डरवेयरभन्दा माथि फेरि हामीले कहिलेकाहीँ जाडो महिनामा भित्र लगाउने ट्राउजर लाउँछौँ, त्यस बाहिर फेरि प्यान्ट लाउँछौँ। त्यसरी हामीले त्यसलाई बढीभन्दा बढी छोपेर एक किसिमले सुरक्षित पनि र अर्को किसिमले चिसो नलागोस् भन्नको लागि पनि लगाइरहेको हुन्छ, जो स्वाभाविक कुरा हो। तर त्यसरी धेरै छोप्दाखेरि त्यो भागको पसिना सोसिएर अथवा हावामा सुकेर नष्ट हुन पाउँदैन। अन्य हाम्रा छालाहरू जस्तो मुखमा भयो, हातमा भयो, जो खुला भागहरू हुन्छन् नि, त्यहाँको पसिना बाहिरको हावाले सोसिन्छ, घामले पनि सुक्छ, तर हाम्रो यौनाङ्गको पसिना त्यसरी सोसिँदैन, सुक्दैन र त्यसले त्यहाँ निस्किएका ती जुन सेलहरू, कोषहरू हुन्, जो मरेर निस्किन्छन् फेरि नयाँ बन्छन् भनेर मैले भने नि, ती कोषहरूलाई तिनीहरूले कुहाउने बढी सम्भावना हुन्छ। अब यसको केही रोकथाम छ त भन्ने कुरा आउन सक्छ, निश्चित रूपमा छ। त्यसको रोकथाम भनेको के भने त्यस्तो कपडा लाउने जसले पसिनालाई सजिलै सोस्न सकोस्। नाइलन पोलिस्टरका कपडाहरूले त ओसलाई सोस्दैन, हामीले महसुस गरेका होला, धेरै टाइमसम्म रहन्छ, ढाडिएर बस्छन् ती कपडाहरू। तर सुतीको कपडा अर्थात् कटनको कपडाहरूमा त्यो सोस्ने गुण हुन्छ। त्यो सोस्ने गुण मात्रै होइन कि तिनीहरूले चाहिँ त्यो पसिनालाई चाहिँ सास फेर्न दिन्छन् भने जस्तो भन्ने भनिन्छ अङ्ग्रेजीमा, ब्रिदिङ गराउँछ। ब्रिदिङ भनेको चाहिँ बाहिरको हावाले सुतीको कपडामा भएको ओसलाई सुकाउन जति सजिलो हुन्छ त्यति अन्य कपडाहरूमा हुँदैन। यौनाङ्गको स्वरूप नदेखियोस् अथवा यौनाङ्गलाई सुरक्षित राख्न सकियोस् वा चिसोबाट बचाउन सकियोस् बाहिर भनेर जुन हामीले भित्र अन्डरवेयर लाउने गरेका हुन्छौँ, त्यसलाई घरमा बसेको बेलामा अथवा जतिखेर अरू मान्छेहरूसँग हामी धेरै कन्ट्याक्टमा आउँदैनौँ या हामी चाहिँ सुतिरहेका हुन्छौँ, त्यतिखेर अन्डरवेयर नलाउनु नै सबैभन्दा राम्रो तरिका हो यसरी यौनाङ्ग गनाउनेबाट बच्नको लागि। अब यो बाहेक पुरुषहरूको अगाडिको जुन अग्रचर्म हुन्छ नि, अर्थात् फोर स्किन भनिन्छ जसले अगाडिको डल्लो भागलाई छोप्ने, त्यसको भित्रपट्टि पनि त्यस्तै सेलहरूको चाहिँ मर्ने बन्ने मर्ने बन्ने प्रक्रिया चाहिँ हाम्रो शरीरमा भइरहेको हुन्छ। ती सेलहरूमा त्यस्तो अगाडिको छालाले छोपिएको भागमा त निस्किने जुन ओस हुन्छ त्यो त खास गरी पिसाब फेरेपछि निस्किन्छ, पसिना आउँदाखेरि पनि निस्किन्छ, त्यहाँ अन्तभन्दा बढी ओस हुने सम्भावना हुन्छ। त्यो ओसमा त्यस्ता सेलहरूलाई पचाएर फेरि हाम्रो काँचमा जस्तै त्यहाँ अन्तभन्दा अझ बढी यो कुहिने, त्यस्ता मरेका तन्तुहरू कुहिने सम्भावना बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ एक किसिमको सेतो सेतो घिउ जस्तो, दही जस्तो अथवा चिज जस्तो जम्छ, जसलाई हामी अङ्ग्रेजीमा स्मेगमा भन्छौँ। हस्तमैथुन गर्दाखेरि अथवा अन्य तरिकाले वीर्य बाहिर निस्क्यो भने त्यो वीर्य पनि राम्रोसँग धोइएन, सोसिएन भनेदेखि त्यो पनि त्यहाँ थपिन्छ। त्यो थपिएको कारणले गर्दाखेरि त्यो पनि गनाउँछ। त्यो लिङ्गको अगाडिको छालाभित्र आउने जुन पसिना हो नि, त्यो चाहिँ अण्डकोषको बाहिर आउने जस्तो अथवा काँचबाट आउने जस्तो बाक्लो खालको चाहिँ हुँदैन, वाटरी टाइपको हुन्छ, पानी जस्तो टाइपको हुन्छ। त्यसले पनि तर कुहाउँछ त्यो सेलहरू, जो मरेका सेलहरूलाई र वीर्यको जुन रहेको अवशेष हो त्यो वीर्यको अवशेषलाई पनि त्यसले पनि कुहाउँछ। तर त्यसले चाहिँ कुहिएको माछा जस्तो गनाउने हुन्छ नि त, जुन काँचको अण्डकोषको लेस्याइलो तत्त्वले त्यस्तो किसिमको नगनाएर त्यो चाहिँ ठुस्स एक किसिमको हल्का हल्का गन्ध हुने हुन्छ। र महिलाहरूमा पनि पुरुषमा जस्तै काँचमा आउने र योनिको बाहिरको छालामा आउने जुन बाक्लो पसिना र त्यसले त्यहाँबाट निस्किएका प्रोटिनहरूलाई जुन कुहाउने तरिका हो त्यो एउटै हो पुरुष र महिलाहरूमा। योनि मार्ग हो, त्यहाँको रियाक्सन चाहिँ सामान्यतया एसिडिक हुन्छ, तर महिनावारीको बेलामा वा अन्य बेलामा जतिखेर हर्मोनल परिवर्तनहरू बढी हुन्छ, पुरुषको वीर्यभित्र यौन सम्पर्क गर्दाखेरि प्रवेश गरेर त्यो वीर्य कुहिएर त्यहाँ बस्न पायो, लामो समय सफा सुग्घर गरिएन भनेदेखि अथवा सेन्टहरूको अत्यधिक प्रयोगले गर्दाखेरि ती कुहिएर त्यहाँ त्यस्तो गन्ध आउने वातावरण तयार हुन्छ। भन्नै पर्दैन कि महिलाको योनि पनि पुरुषहरूको जस्तै बढीभन्दा बढी छोपिएको अङ्ग हो। त्यस्तो बेला महिलाहरूमा पनि त्यही कुरा लागू हुन्छ। उनीहरूले त्यस्तो छोपिएको अङ्गलाई नाइलन वा पोलिस्टरको कपडाले छोप्नु भएन, जसमा कि ओस सोस्ने क्यापेसिटी हुँदैन र तिनीहरू भिजिरहन्छन्। तर सुतीको भित्री कपडा लगायो भनेदेखि त्यो पनि खुला खालको। नियमित सरसफाइ पुरुषमा पनि जरुरी हुन्छ, स्त्रीमा पनि जरुरी हुन्छ। तर सरसफाइ भएपछि त्यसलाई ओसबाट बचाउनु भन्ने पर्छ। सरसफाइ गर्नलाई पानी चाहिन्छ, सामान्य पानी या त पानी मात्रै जो तत्काल सुक्न सकोस्, अलिकति हावामा केही बेर बस्ने बित्तिकै सुकोस्, अथवा त्यो पानीमा हल्का नुन हालेको, नुन चाहिँ साधारणतया कीटाणुहरू मार्ने मानिन्छ। सलाइन वाटर भनेपछि त्यो चाहिँ कीटाणुहरू मार्ने पानीको रूपमा बुझिन्छ, त्यो एन्टिसेप्टिक हुन्छ। हल्का पानी हालेर अथवा हर्बल, जो पानीमा घुलनशील हर्बल किसिमका चाहिँ योनि धुने बनेका हुन्छन् नि, त्यो डाक्टरको सल्लाहबाट त्यसलाई प्रयोग गर्नु राम्रो हुन्छ। धेरै बढी सेन्टेड भएका, धेरै बढी बाक्ला खालका बोसो अथवा चाहिँ चिल्लो पदार्थमा घुलनशील जुन किसिमका हामी योनि धुने पदार्थहरू प्रयोग गर्छौँ, त्यो पदार्थले योनिलाई झन्झन गनाउने बनाउँछ। त्यसले राम्रो गर्छ भनेर हामीले प्रयोग त गर्छौँ, तर त्यसले गनाउँछ। हामीले धेरै पानी खाएनौँ, थोरै पानी खायौँ भने पनि त्यसले पनि हाम्रो यौनाङ्ग बढी गनाउँछ, पुरुषको पनि स्त्रीको पनि। किनभनेदेखि थोरै पानी खाएपछि पिसाब पनि कन्सन्ट्रेटेड हुन्छ, अर्थात् पिसाब पनि बाक्लो आउँछ, थोरै आउँछ तर बाक्लो आउँछ। तर त्यस्तो बाक्लो आएको पिसाबमा एमोनिया बढी हुन्छ। त्यो एमोनिया बढी भएको कारणले गर्दाखेरि त्यो पिसाब चाहिँ दुर्गन्धित भएर गनाउँछ। जो मान्छेहरू प्याज, लसुन अथवा जसमा गन्ध हुन्छ नि खाने गर्दछन्, त्यो पचेर गए पनि त्यसको गन्धमा हुने तत्त्वहरू पचेको हुँदैनन्। 100% सुतीका कपडाहरू लाउने जुन हामी सल्लाह दिन्छौँ डाक्टरहरूले, त्यो चाहिँ गोल्डन रुल भनेर भनिन्छ। यो चाहिँ याद गर्नुहोस् है। र स्त्रीहरूले पनि खुला खालका भित्री वस्त्र लगाउने, राति सुत्दाखेरि एकहोरो लुगा लगाएर सुत्ने, भर्सक भित्री लुगा नलगाउने र भित्री लुगा लाउनु परे पनि बाहिरी कपडा चाहिँ नलाउने, अर्थात् एक सरो मात्रै कपडा लगाएर सुत्ने। महिनावारी हुन्छ, अब त्यसलाई कसरी सफा गर्नु पर्यो त भनेदेखि त्यही हल्का नुन हालेको मनतातो नुन पानीमा हल्का नुन हालेर त्यसलाई चाहिँ एन्टिसेप्टिक बनाएर त्यसले पुछ्न सकिन्छ, त्यसले सफा गर्न सकिन्छ। र त्यो सफा गरिसकेपछि त्यसलाई सुकोस् भन्नको लागि एकछिन हावामा छोडिदिनु राम्रो हुन्छ। पुरुषहरूको पनि लिङ्गको अगाडिको छालालाई पछाडि फर्काएर पिसाब फेर्दा अथवा पसिना आएर बाहिरबाट घरमा आउँदाखेरि अथवा नुहाइसकेपछि केही बेर त्यसलाई हावामा सुक्न दिएर मात्रै अनि लुगा लगाउनु राम्रो हुन्छ। गनाउने सम्भावना यसकारण कम हुन्छ कि त्यहाँ भएको पसिना नै अथवा त्यहाँ भएको ओस नै वा त्यहाँ भएको पानी नै सुकेर गएपछि त्यहाँ भएका ती सेलहरू जो बिग्रिएर भत्किएर मरेर निस्किएका हुन्छन् त्यो नपचेको कारणले त्यो गनाउँदैन र फेरि धुँदाखेरि फेरि नुहाउँदाखेरि त्यो बगेर जान्छ। योनि बाहिरका रौँहरूलाई के गर्ने त? यो प्रश्नको बारेमा धेरै चर्चा उपचर्चा, यसको बारेमा यसलाई काट्नुपर्छ, यसलाई सेभ गर्नुपर्छ भन्ने अनन्त चर्चाहरू भएको मैले पाएको छु। मैले पनि एउटा भिडियो यस्तै केही अगाडि पोस्ट गरेको थिएँ। त्यो भिडियोमा विभिन्न किसिमका विचारहरू आएका छन्। निश्चित रूपमा पनि हाम्रो जहाँ जहाँ रौँ छ, अर्थात् हाम्रो काखीमा रौँ छ या हाम्रो यौनाङ्गको वरिपरि रौँ छ या हाम्रो जुङ्गा छ, प्राकृतिक रूपमा हाम्रो आँखी भौँ छ, हाम्रो कपाल छ, तिनीहरूको केही न केही उद्देश्य अर्थात् तिनीहरूको केही न केही प्रयोजन प्रकृतिले सृष्टिले राखेको छ। नाककै रौँहरू भए ती चाहिँ हाम्रो फेर्ने श्वास प्रश्वासलाई सफा पार्नको लागि प्रकृतिले सृष्टिले बनाएका अङ्गहरू हुन्। त्यो चाहिँ प्रकृतिले दिएको, त्यो चाहिँ हामीले फाल्नु हुँदैन, काट्नु हुँदैन भन्ने त होइन। तिनीहरूलाई ट्रिम गर्नुपर्छ। ट्रिम भनेको चाहिँ तिनीहरूलाई हामीले सम्हाल्न सक्नेसम्म, सफा गर्न सक्ने हदसम्म तिनीहरूलाई बेला बेलामा त्यो रौँहरूलाई काटेर छोटो छोटो पारेर राख्नुपर्ने हुन्छ। सेभ नै गरिहाल्नु पर्दैन। तिनीहरूको जुन उपयोगिता हो नि त प्रकृतिले दिएको, वायुलाई शोधन गर्ने, सफा गर्ने, बाहिरबाट आएको हावाहरूलाई, त्यो जे गुणको लागि त्यो प्रकृतिले सृष्टिले त्यहाँ बनाएको हो नि त, त्यसको काम पनि गर्न दिने, तर त्यसलाई अत्यधिक बाक्लो भएर अत्यधिक फैलिएर फोहोर नजमोस्, त्यहाँ रगत नकटकटियोस्, त्यहाँ फोहोर तत्त्वहरू पसिनाहरू त्यहाँनिर खेल्ने ठाउँ नहोस्, ढुसीहरूले चाहिँ सङ्क्रमण गराउने मौका नपाउन् भन्नुको लागि त्यसलाई ट्रिम भन्ने गर्नै पर्छ। जस्तो हामीहरू एक एक महिनामा अथवा दुई दुई महिनामा एउटा हदसम्म आफूले सम्हाल्ने हदसम्म टाउको रौँहरूलाई पनि काटेर सानो पार्छौँ, नाकको रौँहरूलाई पनि काट्छौँ। यदि अत्तर प्रयोग गरिन्छ भने पनि त्यसलाई हामीले धुनु पर्यो, नभएदेखि त्यही अत्तरमा भएका विभिन्न पदार्थहरू चाहिँ पछि गएर गनाउने हुन्छन्। तिनीहरूलाई जतिखेर हाम्रो पसिनाले कुहाउँछ, वासनादार तत्त्वहरू चाहिँ कुहेर दुर्गन्ध उत्पन्न गर्छन्। त्यस कारणले हामीले जे गर्न खोजेको हो त्यसभन्दा चाहिँ उल्टो प्रभाव हुन सक्छ। त्यसको लागि हामीले जिङ्क अक्साइड भन्ने चाहिँ एउटा तत्त्व हुन्छ। त्यो तत्त्व भएका विभिन्न कम्पाउन्डहरूको प्रयोगले गर्दाखेरि यौनाङ्गलाई नगनाउने मात्र होइन, त्यहाँ भएका कीटाणुहरूलाई पनि नाश गर्छन्। अनि हामीले हर्बल अर्थात् वनस्पतिबाट बनेका विभिन्न किसिमका योनि सफा गर्ने डाक्टरले प्रेसक्राइब गरेका, किनभने डाक्टरले प्रेसक्राइब गरेका किन भन्छु भने डाक्टरले त्यो बारेमा पढेको हुन्छ, जानेको हुन्छ र उसले प्रयोग गर्न भनेको तत्त्वले झन् गन्ध बढायो अथवा त्यसले फाइदा गरेन भनेदेखि त्यसको जिम्मेवारी उसले लिनुपर्ने हुन्छ। बरु त्यसबाट फाइदा भए नभएको हामीले फिडब्याक चाहिँ डाक्टरलाई दिइरहनु पर्ने हुन्छ र यदि डाक्टरले गरेको निर्णय अनुसार हामीले परिणति पाएनौँ भनेदेखि उसँग हामीले त्यसको जवाफदेहिता पनि माग्न सक्छौँ। छिटो छिटो सफा गर्नको लागि काममा व्यस्त भएका महिलाहरूलाई, काममा व्यस्त भएका पुरुषहरूलाई धेरै समय नहुन सक्छ, त्यस्तो व्यक्तिको लागि ती उपयोगी हुन सक्छन्। आजलाई यति, फेरि अर्को भिडियो भेटौँ।